अहिले हाम्रो फाइनल गेमको सेकेन्ड हाफ सुरु भएको छ र अहिले यहाँ कुँवर एफसी भर्सेस बाचोक एफसी बीच खेल भइरहेको छ र 1-1 गोल भएको छ अहिलेसम्म। र सेतो जर्सीमा हामी देख्न सक्छौँ भाचोक एफसी र रातो जर्सीमा हामी देख्न सक्छौँ। राम्रो सट रहेको थियो। र यो राम्रो प्रयास रहेको थियो है। जीवन भाइ। लिटल जीवन। यहाँ राम्रो अपर्च्युनिटी रहेको छ बाचोक एफसीलाई। लिटल। रातो जर्सीमा कुँवर एफसी र सेतो जर्सीमा बाचोक।
उतापट्टि लाग्यो कि पोलमा।
घन्टा बजाइदे।
घन्टी भाइको एक गोल।
खुट्टा अड्क्यो किपरको। हान्न ढिलो भयो। त्यही हो। भनिरहेको छु नि, खुट्टा अड्क्यो भनेर।
ल बधाई छ। ठाकुको खिच्नै भ्याएन, ल बधाई छ। जेस। ल।
अनुरोध गर्दछु। नन्द प्रसाद तुलाचन र लालदेवी तुलाचनज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पदम गोजनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो नेपालको राष्ट्रिय फुटबल टिममा हुनुहुन्छ, उहाँ हुनुहुन्छ त्रिदेव गुरुङ, उहाँलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी उमा गुरुङज्यूलाई, शिला गुरुङज्यू र इना गुरुङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अविनाश तामाङज्यूलाई पनि हामी आसन ग्रहणको निम्ति यहाँ निमन्त्रणा गर्दछौँ। हामी यहाँ फुपूको सम्झनामा हामी यस टुर्नामेन्ट अर्गनाइज गरेका थियौँ। यस ठाउँको पनि उदाउँदो तारा हुनुहुन्छ। सायद उहाँले आगामी खेलहरूमा धेरै राम्रो पर्फर्मेन्सहरू पनि दिनुहुनेछ र उहाँ हुनुहुन्छ त्रिदेव गुरुङ। कृपया त्रिदेव गुरुङज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। सबैजनाले एकदमै जोरदार तालीले उहाँलाई सम्मान गरौँ। अहिले भर्खरै भएको हामी थ्री नेसन कपमा पनि उहाँले जित हासिल गरिसक्नु भएको छ र एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ। र म यहाँ उहाँको सम्मान स्वरूप यहाँ केही पढेर सुनाउन गइरहेको छु। Second Mankumari Sherchan Memorial Amateur Cup 2077 5-a-side Futsal Tournament सम्मान पत्र श्रीमान त्रिदेव गुरुङज्यू, नेपाली राष्ट्रिय फुटबल खेलाडी। विक्रम सम्वत 2053 सालमा आमा डम्बर कुमारी र पिता गुन्जमान गुरुङको सुपुत्रको रूपमा पोखरा 14 मसिनामा जन्म लिई स्थानीय स्तरदेखि आफ्नो खेल कौशलको माध्यमबाट राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा सहभागिता जनाई नेपाली फुटबल क्षेत्रमा अगाडि बढ्दै गर्दा हालै सम्पन्न थ्री नेसन कपमा राष्ट्रिय टिममा आबद्ध भई राष्ट्रको प्रतिनिधित्व गर्दै नेपालले अन्तर्राष्ट्रिय उपाधि हासिल गर्दा नेपाली राष्ट्रिय टिमको महत्त्वपूर्ण सदस्यको रूपमा रही नेपाली फुटबल क्षेत्रमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै नेपाली फुटबल क्षेत्र स्थापित गर्न सफल हुनुभएकोमा नन्द प्रसाद लालदेवी तुलाचन परिवारको तर्फबाट तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै दोसल्ला ओढाई यस सम्मान पत्रद्वारा सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। तपाईँ जस्तो प्रतिभावान खेलाडीको सम्मानले नै खेल क्षेत्रको विकास हुन्छ भन्ने कुरालाई हृदयगत गर्दै भविष्यमा अझ सफलताको हार्दिक कामना गर्दछौँ। तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना। नन्द प्रसाद लालदेवी तुलाचन थकाली परिवार, पोखरा 14। धन्यवाद। र उहाँलाई टीका ग्रहण भइरहेको छ र सबैजनाले कृपया हाम्रो राष्ट्रिय खेलाडी त्रिदेव गुरुङलाई उहाँलाई धेरै धेरै बधाई तथा आगामी खेलको धेरै धेरै शुभकामना। कृपया तालीको कति पनि कमी नहोस्, किनभने हामी उहाँको सम्मान गर्दछौँ।
आफ्नो मामाको पनि छ नि, उसलाई गराइदिनु एउटा यसो दाइको पनि लगाइदिनु कि छन्डालको छ नि विशालको।
उहाँ केशव गौचनज्यूबाट हामीलाई 5005 रुपियाँ प्राप्त भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। Second Mankumari Sherchan Memorial Amateur Cup 2077मा प्रथम पुरस्कार प्रायोजन गर्नुहुने जोर्डन एफसी हङकङबाट रु नगद रु 22,222 रुपियाँ प्राप्त भएको छ। कृपया उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। निश्चल तुलाचनज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। र उहाँ जोर्डन एफसी हङकङको प्लेयर पनि र निश्चल तुलाचनज्यूको यो जोर्डन एफसी हङकङ आफ्नै क्लब रहेको छ र उहाँले बेस्ट किपरको उपाधि हात पार्न सफल हुनुभएको छ विराज श्रेष्ठज्यू।
कस्तो राम्रो जोडी।
कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। हामी यस ट्रफी हाई स्कोररमा हुनुहुन्छ प्रदीप गुरुङ।
त्यो भान्सा
कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। आजको खेलको हाम्रो यस टुर्नामेन्टको बेस्ट प्लेयरको उपाधि हात पार्न सफल हुनुभएको छ बेस्ट प्लेयर आशिष कुँवर। उहाँले एकदमै राम्रो तरिकाले आफ्नो खेल प्रदर्शन गर्नुभएको थियो र उहाँ कुँवर एफसीबाट हुनुहुन्छ आशिष कुँवरज्यू। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। बेस्ट प्लेयर आशिष कुँवर। र हाम्रो यस टुर्नामेन्टको सेकेन्ड प्राइजको ट्रफी र चेक हस्तान्तरण गरिदिनु हुन पवन गौचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया पवन गौचनज्यू यहाँ स्टेजमा आउनुहोला। टुर्नामेन्टको खेल फाइनल खेल एकदमै राम्रो रहेको थियो। कुँवर एफसी अन्तर्गत गङ्गा गुरुङ, सुनार, सन्तोष कुँवर र टिम कोचमा हुनुहुन्छ लच्छु कुँवर र टिम म्यानेजरमा रहनु भएको छ राम कुमार। अब हामी ट्रफी हस्तान्तरण गर्न गइरहेको छौँ। आजको first runner up second lane Mankumari Sherchan Memorial Amateur Cup 2021मा आज फर्स्ट रनर अप हुन सफल हुनुभएको छ कुँवर एफसी। क्यास प्राइज पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पवन गौचनज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ र कुँवर एफसी सेकेन्ड प्राइज हात पार्दै विजय हात पारिसक्नु भएको छ र उहाँ हुनुहुन्छ भाजक एफसी। उहाँलाई धेरै धेरै बधाई र साथै टिम म्यानेजरज्यूहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न अनुरोध गर्दछु। कृपया तालीको कति पनि कमी नहोस् हाम्रो खेलाडी साथीहरूलाई, किनभने तालीले सम्मान गरौँ।
तानेर लग्यो हरदम।
हाम्रो यस टुर्नामेन्टमा प्रथम हुन सफल हुनुभएको छ भाजक
हर्दै
एफसी र
जीवन दोस्त
उहाँलाई धेरै धेरै बधाई भाजक एफसीलाई।
हर्दै।
र फेरि पनि एकचोटि विराज श्रेष्ठ, लिटल गुरुङ, रोशन चन्चल, प्रदीप गुरुङ, जीवन गुरुङ र यसै गरी गुरुङजी चेक हस्तान्तरण गर्नको लागि।
ओए मङ्गले।
र आजको हाम्रो अतिथिज्यू त्रिदेव गुरुङज्यू नेसनल प्लेयर, उहाँलाई म चेक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो फर्स्ट क्यास प्राइज हामी हस्तान्तरण गरिदिनु हुन नन्द प्रसाद तुलाचनज्यू, लालदेवी तुलाचनज्यू र त्रिदेव गुरुङज्यूलाई एकमुष्ट रूपमा हामी हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै बधाई छ। र आजको हाम्रो अतिथिज्यू हाम्रो यहाँ उमा र इमा गुरुङज्यूले खादा। त्रिदेव गुरुङज्यूको खेल अझै।